दर्शकवृन्द नमस्कार। सेरोफेरोमा आजको प्रस्तुति लुटिएको सदरमुकाम रामेछाप बजारको सेरोफेरो।
अनि एउटा गिद्धले त्यत्रो हाड सेतो झुन्ड्याएर ल्यायो अरे गरेर, अनि त्यो अस्पताल भएको पनि डुलेर फन फन डुलेर त्यो अहिले त भत्कायो बिहारी अरे, त्यो अड्डै भाटामा त्यो हाड खसाल्यो अरे। अनि सबै त्यो टोली आएर हेर्दाखेरि रामेछाप भनेर लेखेको रहेछ अरे।
यो यात्रामा हामी रामेछाप जिल्लाको सदरमुकाम रहेको मन्थली बजारदेखि सुरु गरेर पुरानो सदरमुकाम रामेछापसम्म पुग्नेछौँ। यो गेटमा चाहिँ माथि जुनारको प्रतिमा पनि बनाइएको छ, किनभने रामेछाप जिल्ला आफैमा जुनारको पकेट एरिया हो। यात्राको क्रममा मन्थली रामेछाप सडकको अवस्थाबारे जानकारी लिँदै युवाहरूको सोच र जोसले कोभिड महामारीको समयमा निर्माण भएको सुन्दर बिटार पार्क अनि बीचमा पर्ने सुन्दर बस्तीहरूबारे जानकारी लिँदै शहीद गङ्गालाल र कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको जन्मस्थान भङ्गेरी पुगेर रामेछापका तीन लाल मध्येका उनी दुई लाल दाजुभाइबारे ऐतिहासिक रहस्य उद्घाटन गर्ने प्रयास गर्नेछौँ। उनीहरू रामेछापका नेवार होइनन्?
होइन, यहाँको बासिन्दा हामीहरूको दाजुभाइ होइन।
विक्रम सम्वत 1836 सालदेखि 2046 सालसम्म 210 वर्ष अड्डा र सदरमुकाम बसेको यो ठाउँबाट सदरमुकाम कसरी लुटियो, यसबारे स्थानीय ज्ञाताबाट अनुभव र इतिहासका घटनाहरू सुन्नेछौँ।
पद्मशङ्कर भन्ने यहाँ कठजोरको थियो, साथी रहेछ पहिलेको। अनि यो अड्डा लुटेर लगिसकेपछि फेरि फर्काएर लगिसकेपछि उसले चाहिँ नि गृहमन्त्रीलाई फोन गरेछ। अनि त्यो उताबाट भने गोली छोडेर बट एउटा नेता जस्तो भएर गएको थियो। अनि कट्टो बाँसको लौरोले हानेर दुइटा खुट्टा भाँचिदिइहाल्यो।
रामेछापबारे पुराना कुराहरू खोतल्दै वर्तमानलाई हाम्रा नयाँ आँखा र अनुभवी बुजुर्गहरूका पुराना आँखाहरूबाट निहाल्ने प्रयास गर्नेछौँ आज।
सदरमुकाम चाहिँ रहेछ हजुरको, स्कुल रहेनछ, हामीले पढ्नु नपाएको। हामीले दसैँमा मात्रै हो हामीले त्यो चामलको भात देख्ने त्यति बेला चाहिँ।
रामेछाप यात्राको क्रममा रामेछापको बिहिबारे हाटको सेरोफेरो पनि अवलोकन गर्नेछौँ।
पहिले के थियो भने यातायातको साधन नहुने बेला चाहिँ यहाँको हाट चाहिँ बिहानदेखि बेलुका 5-9 बजी उठ्दैन थियो।
यो भिडियो अत्यन्तै रोचक र जानकारीमूलक पनि भएकोले अन्तिमसम्म धैर्य गरेर हेरिदिनुहोला अनि सेरोफेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है। लौ त अब सँगसँगै सुरु गरौँ रामेछाप यात्रा। यो हो रामेछाप जिल्लाको हालको सदरमुकाम मन्थली बजार। तामाकोशी नदीको पूर्वी किनारमा अवस्थित मन्थली बजार समुद्री सतहबाट करिब 450 मिटरको उचाइमा अवस्थित छ। मन्थली मध्य पहाडी भूगोलमा अवस्थित स्थान भए तापनि महाभारत पर्वतको वृष्टिछाया क्षेत्रमा पर्ने भएकोले कम वर्षा हुने र ग्रीष्म ऋतुमा प्रचण्ड गर्मी हुने क्षेत्र हो। आज 2082 साउन 1 गते नदी र खोलाको सिँचाइ सुविधाका कारण मन्थली बेसीमा धान रोपाइँ करिब करिब सकिइसकेको छ। हामी भने यो बिहानीको समयमा यसै सहरको जरो अर्थात् पुरानो सदरमुकामको इतिहास खोतल्न मन्थलीको केन्द्रबिन्दु यो देवकोटा चोकबाट उकालो लाग्ने तयारी गर्दैछौँ। आज साउने सङ्क्रान्ति पर्व पनि हो। मन्थली अरू बेला जस्तै आज पनि सबेरै उठेर आफ्नो नियमित कर्ममा लागिसकेको छ। बजारका पसलहरू खुल्ने क्रममा छन्। काठमाडौँ जाने गाडीहरू यात्रु कुरेर बायाँतर्फ लामबद्ध देखिन्छन्। बिहानीको शीतलतामा मन्थलीवासीहरू कोही मर्निङ वाकका क्रममा छन् भने कोही आफ्नै दैनिकीमा हाजिर हुने तर्खर गर्दैछन्। रणजोर खोलाको पुल तरेर यति बेला हामी भैँसेश्वर चोकमा आइपुगेका छौँ। यो चोकबाट दायाँ लागे खुरकोट हुँदै 126 किलोमिटरमा काठमाडौँ पुगिन्छ। हामी भने लाग्दैछौँ बायाँतर्फ। यो सडकले हामीलाई 14 किलोमिटरमा रामेछाप बजार पुर्याउँछ भने केही अगाडिबाट बायाँ लाग्दा सालु साँगुटार हुँदै पश्चिम ओखलढुङ्गासम्म पुर्याउँछ। हामी अहिले मन्थली नगरपालिका र रामेछाप नगरपालिकाको सिमाना सुकाजोर खोलामा छौँ। यो पुल तरेर पारिपट्टि रामेछाप नगरपालिकाको बिटार भन्ने ठाउँ पर्छ। यति बेला हामी रामेछाप नगरपालिकाको गेटमा छौँ, अर्थात् मन्थली नगरपालिका कटेर यो सुकाजोर खोलामाथि रहेको मोटरेबल पुल तरेपछि हामी यो गेटबाट भित्र छिरेपछि रामेछाप जाने बाटोमा पुग्छौँ। रामेछाप बजार मन्थली बजारदेखि 14 किलोमिटर दूरीमा पर्छ भने अब यहाँबाट बिटार पार्क हुँदै हामी उकालै उकालो बाबिया खर्क, त्यसपछि गङ्गालाल र पुष्पलालको जन्मस्थान भङ्गेरी हुँदै रामेछाप डाँडासम्म पुग्दैछौँ। यो गेटमा चाहिँ माथि जुनारको प्रतिमा पनि बनाइएको छ, किनभने रामेछाप जिल्ला आफैमा जुनारको पकेट एरिया हो भने त्योभित्र पनि रामेछाप नगरपालिका चाहिँ जुनार उत्पादनका लागि अत्यन्तै प्रख्यात ठाउँ भएको हुनाले रामेछाप नगरपालिकाले यो गेटमा चाहिँ जुनारको प्रतिमा स्थापित गरेको छ। अब हामी यो गेटबाट भित्र छिरेर उकालो लाग्नेछौँ बाबिया खर्क हुँदै रामेछाप बजारतर्फ। यो हो बिटार पार्क। रामेछाप जिल्लाकै नाम चलेको सुन्दर पार्क हो यो। अवस्थिति रामेछाप नगरपालिकाभित्र परे पनि यसको अधिकतम उपभोग भने मन्थली नगरपालिकाका बासिन्दाले गर्ने गरेको पाइन्छ। यो पार्कको पनि आफ्नै रोचक इतिहास छ। रामेछापका सहयोगी मनहरू अर्थात् रासम नामक स्वयंसेवी समूहमा आबद्ध मन्थलीका युवाहरूले कोभिड-19 को लकडाउन भएको समयमा आफ्नै योजना, सोच, सृजनशीलता र परिश्रमबाट यहाँ रहेको सानो खाली चौरलाई रातारात सुन्दर पार्कमा रूपान्तरण गरे। युवाहरूको जोस देखेर सबैबाट सहयोग जुट्दै गयो, नयाँ संरचनाहरू थपिँदै गए। अन्तत यस्तो सुन्दर पार्क बन्यो। आजभोलि मन्थलीका बासिन्दा र आगन्तुकहरूको लागि राम्रो गन्तव्य बनेको छ बिटार पार्क। बिटार पार्कको सेरोफेरोको अवलोकन सकेर हामी अब बाबिया खर्कतर्फ उकालो चढ्दैछौँ। केही माथि चढेपछि हामीले मन्थलीको त्यो गर्मीलाई चटक्कै भुलेर शीतलतामा रमाउँदै हराउन पुग्छौँ। साल र सल्ला लगायतका मिश्रित वनस्पतिले वरिपरिको वन क्षेत्रलाई थप सुन्दर बनाएको छ। यसै क्षेत्रको माथितिर र दायाँतिर बाक्ला गाउँ बस्तीहरू रहेका छन्। यो यात्रामा मेरो सहयात्री हुनुहुन्छ सन्तोष दाहाल सर। मनसुनको मौसममा बाहेक अन्य याममा सधैँ सुक्खा र फुस्रा देखिने यी पाखा र गाउँहरू अहिले भने रसिला र हराभरा छन्। सडक पूर्ण रूपमा कालोपत्रे गरिएको छ। यातायातका साधनहरू कमै चल्छन् यतातिर। बाबिया खर्कको छत्रे पोखरी क्षेत्रबाट बायाँतर्फ पारी भालुखोप टावर डाँडा र सुकाजोर क्षेत्र देखिँदैछन्। मौसम सफा छ आज, न पानी परेको छ न त घाम लागेको छ। वरिपरिको हरियालीसँगै यात्राको मजा लिँदैछौँ हामी। पर परसम्म गाउँ बस्तीहरू देखिँदैछन् प्रष्ट रूपमा। बाक्लो बादलका बीचबाट खुलेको निलो आकाशले सगरमा सुन्दर क्यानभास बनाए जस्तो सुरम्य दृश्य देखिँदैछ अगाडि। यहाँबाट सुरु भयो भङ्गेरी गाउँ। यो ठाउँलाई किन भङ्गेरी भनियो त्यो चाहिँ थाहा भएन। यो गाउँ शहीद गङ्गालाल र नेता पुष्पलालको जन्मस्थानको रूपमा खुब चर्चित छ। यता बाटोको माथितिर देखिँदैछ प्राचीन ढुङ्गेधारा अनि मन्दिर र पुरानो पाटी। यो पँधेरो पहिल्यैदेखि भङ्गेरीवासीको लाइफलाइन पानीको स्रोत हो। हामी अझै अगाडि बढ्दैछौँ तेर्सै तेर्सो। अब घुम्ती र ठाडो उकालो कतै पर्दैन रामेछाप बजारसम्म। हामी पुष्पलालको जन्मस्थान पुष्पलाल स्मृति पार्क आइपुग्यौँ यति बेला। यति बेला हामी गङ्गालाल र पुष्पलालको जन्मस्थान रामेछापको भङ्गेरी भन्ने ठाउँमा छौँ। मेरो पछाडि तपाईँहरू देखिराख्नु भएको छ गङ्गालाल र पुष्पलालको अर्धकदको ढुङ्गे शालिग। यो चाहिँ गङ्गालाल र पुष्पलाल जन्मिएको ठाउँ। गङ्गालाल दाजु, पुष्पलाल भाइ। गङ्गालाल र पुष्पलालका बुवा जागिरको सिलसिलामा यो पूर्व 2 नम्बरको अड्डा भनेर चिनिने रामेछाप बजारमा जागिरे रहँदाखेरि उहाँको बसोबास चाहिँ यही ठाउँमा थियो र यहाँ चाहिँ पुरानो यो ठाउँमा चाहिँ घर थियो एउटा, त्यो घरमा नै यहीँ उहाँहरू दुवैजनाको जन्म भएको हुनाले रामेछाप जिल्लालाई चाहिँ तीन लालहरूको जिल्ला भनेर चिनिन्छ। गङ्गालाल र पुष्पलाल यसै स्थानमा जन्मिएको भए पनि उनीहरू यस ठाउँका बासिन्दा होइनन् भन्ने बुझियो। यसबारे पुराना कुरा बुझ्न रामेछापकै पुराना बासिन्दा एकजना वयोवृद्ध बालाई भेट्न हामी आइपुग्यौँ यहाँ। यो बालाई भेट्न आएको हामी, गफ गर्न आएको खासमा।
मेरो तिलक बहादुर श्रेष्ठ, उमेर मेरो 92 वर्ष पुरा भएर 93 लाग्यो।
गङ्गालाल र पुष्पलालको जन्मेको भन्छ नि, के हो उनीहरूको कहानी भनिदिनु त अलिकति।
ए गङ्गालाल पुष्पलाल चाहिँ कस्तो भनेदेखि यहाँको के अरे नेवारहरू होइन, त्यो काठमाडौँकै हो। अनिखेर त्यो अघि त खरदार पोस्ट त ठुलो रहेछ नि, खरदार पोस्टमा मालपोतको खरदार पोस्टमा आएको रहेछ। अनिखेर त सरुवा नभएर 18 वर्ष यहाँ बसेको रहेछ। घर मैले घर पनि देखाएको, खरले छाएको घर एउटा एक तला थापेको घर थियो। पछि यो हाम्रो साहुहरूले त्यो भत्काएर बङ्गाला ठुलो घर गोठ बनायो, घर बनायो, त्यो घर देखाएको मैले। यो गङ्गालाल पुष्पलाल जन्मेको घर भन्थ्यो। हामीले त पहिला उनीहरू बस्या गरे त थाहा पत्तो भएन हामीलाई है, पछि सुनेको। अनि त्यहाँबाट 18 वर्ष यहाँ चाहिँ सबै सन्तान जन्माएको रहेछ। अनि यो हाम्रो यो साहुहरू भन्थ्यो तुलसीदास भन्थ्यो पहिला, यिनीहरू बडा साहु, अहिले पूर्वपट्टिको साहु।
अनि यिनीहरूको त्यति बेला बहालको चलन लिने बहाल पनि छैन, उनीहरूको नाता परे हुनाले त्यसै दिएको घर बस्नुलाई। अनि यहीँ जन्मिएको उसको चाहिँ त्यो अब पुरा जाहिर भइसकेर हो सकिएपछि अनि उनीहरूकै आफ्नै काठमाडौँ घरमा फर्केको। त्यस्तै पाँचबुढीमा माडेको।
भनेपछि ती दुई भाइ दुईजना लाल यहाँ त हामीलाई त रामेछापमा चाहिँ हाम्रै रामेछापकै भँगेरीकै मान्छे हुन्, यहीँका हाम्रो रामेछापको गौरव शान हो, गौरव हो, शान हो, यहीँका मान्छे हुन्, यहीँ जन्मेका भनेर भन्छ नि त।
त्यो भङ्गेरीको नाता पर्ने मात्रै हो, होइन? भङ्गेरी जन्मिया मात्रै हो यहाँ।
भनेपछि जन्म चाहिँ यहाँ लिए, बाउ यहाँ जागिरे भएको हुनाले, तर उनीहरू रामेछापका नेवार होइनन्।
18 वर्ष होइन होइन काठमाडौँको, तर यो हाम्रो तुलसीधारको नाता पर्ने चाहिँ हो।
ए
छिमेकी नाता भने कस्तो, बिहा वार्ताको नाताहरू पर्ने चाहिँ हो। यहाँको बासिन्दा हामीहरूको दाजुभाइ होइन। यो अब यो अधिकरण गरेको छ यो पुष्पलाल मार्ग, पुष्पलालको के अरे पार्क बनाउनलाई यो चाहिँ भएको छैन विकास, के गरी भएन त्यो चाहिँ थाहा छैन।
पार्क।
जम्मा एउटा 300 मान्छे अट्ने एउटा हल घर बनाएको छ त्यहाँ, अनि यहाँ 3टा घर बनाएको छ यहाँ पनि, अरू केही पनि बनाएको छैन।
के गर्ने त्यो घरमा चाहिँ?
त्यही कहिले काहीँ अब पार्टी आउँदाखेरि भाषण गर्छ, अनि त्यत्तिकै चाहिँ जङ्गल भएर बसेको छ। अनि कसो रहेछ भनेदेखि यो किन बन्नु सकेन भनेदेखि यो पहिला एकै ठाउँ एमालेको एकै ठाउँ हुँदाखेरि नेता अहिले छुटेर गयो नि, के माधव नेपाल, माधव नेपालको जिम्मा रहेछ यो।
ए
एमालेमा थियो माधव नेपाल, माधव नेपाल छुटेर गइसकेपछि उसको जिम्मामा रहेछ, त्यति गर्न सकेन क्या, छुटेर गएर टुहुरे भएछ। अनि त्यसो त्यस्तो भयो। 57 रोपनी अधिकरण गरेको छ।
जसरी भगवान गौतम बुद्धले नेपालको भूमिमा जन्मिएर नेपालको गौरव बढाए, त्यसरी नै राणा शासनको विरोधमा लागेर शहादत प्राप्त गरेका शहीद गङ्गालाल श्रेष्ठ र राणाहरूकै अन्त्यका लागि गठित नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालले यस भूमिमा जन्म लिएर रामेछापको नामलाई गौरवमय बनाएका छन्। उनीहरूका सपना साकार भए वा भएनन् त्यो अलग कुरा रह्यो, तर रामेछापवासीले कम्तीमा उनीहरूको नाममा गौरव भने गर्न पाएका छन्। हाल यसै स्थानमा भव्य पुष्पलाल स्मृति पार्क निर्माणाधीन अवस्थामा छ अनि यहाँ कम्युनिस्ट विश्वविद्यालय सञ्चालन गर्ने तयारी पनि भइरहेको कुरा सुनिएको छ। आशा गरौँ आगामी दिनमा भँगेरी र रामेछापले सामर्थ्यको विकाससँगै थप पहिचान प्राप्त गर्नेछ। भँगेरीको भ्रमण सकेर अब हामी हाम्रो मुख्य गन्तव्य स्थलतर्फ लम्किँदैछौँ। अगाडि देखियो भँगेरीको चौतारो। यो चौतारो एउटा जक्सन पनि हो। यहाँबाट दायाँतर्फको सिधा बाटोले बेतिनी सेलेघाट हुँदै खुरकोट पुर्याउँछ भने दायाँबाट माथितिर लाग्दा डान्सिङ गणेशको विशाल मूर्ति भएको डुकुरसिंह डाँडा, केवलेश्वर महादेव मन्दिर र ऐतिहासिक तिल्केस्थान गढीसम्म पुग्न सकिन्छ। ती स्थानहरूको भिडियो मैले पहिला नै सेरोफेरोमा अपलोड गरिसकेको छु। हेर्नुभएको छैन भने डेस्क्रिप्सन बक्समा लिङ्कहरू छन्, त्यहाँ थिचेर हेर्न सक्नुहुन्छ। अब हामी रामेछाप बजार प्रवेश गर्दैछौँ। सिधा सडक, दायाँपट्टि सदाबहार सल्लाको घना जङ्गल, रामेछापको बिहिबारे हाट भर्न अगाडि लम्किँदैछन् गाउँलेहरू, साथमा हाटमा बेच्नका लागि खेदिएका चौपायाहरू। रामेछाप बजार प्रवेश गरिरहँदा सडकको अवस्था अलिक खराब देखियो, साँगुरो अनि कच्ची। बर्सात भएको समयमा हिलाम्य हुन्छ होला सडक। खासमा सेलेघाटबाट रामेछाप बजार हुँदै साँगुटार जोड्ने यो सडक निर्माणाधीन अवस्थामा छ। बजार क्षेत्रमा सडकको सीमा विवाद र ठेकेदारको ढिलासुस्तीले रामेछाप बजारभरि नै सडक कच्ची अवस्थामा रहेछ। स्थानीयहरू साँघुरो उबडखाबड सडकमा धुलो र हिलो खान बाध्य भइरहेको महसुस भयो। साना गाडीहरू पनि एकअर्कालाई सजिलै क्रस गर्न सक्ने अवस्था छैन। यो सडक सायद चाँडै बन्ला भन्ने आशामा छन् रामेछाप बजारवासीहरू। यो रामेछाप नगरपालिकाको कार्यालय भवन भव्य भवन छ बजारको बीचमा। गेटै अगाडि राखिएको छ नगरपालिकाभित्रका प्रमुख पर्यटकीय स्थलहरूको जानकारी बोर्ड। बिटार पार्कको सूचना चाहिँ यो बोर्डमा छुटेको जस्तो लाग्यो। समुद्री सतहबाट 1218 मिटरको उचाइमा अवस्थित यो रामेछाप बजार पुरानो सदरमुकाम भएकाले होला धेरै घरहरू पुरानै ढाँचामा देखिए यता। रामेछाप बजारको उत्तरी ढालमा तामाङ समुदायको पुरानो बस्ती रहेको छ। तामाङ भाषामा रा भनेको बाख्रा र म्हे भनेको गाई गोरु अनि छाप भनेको खर्क वा चरन क्षेत्र। यसरी बाख्रा र गाईबस्तु चराउने ठाउँ भएकोले रा म्हे छापबाट शब्दान्तर र वाच्यान्तर भएर रामेछाप नाम रहन गएको स्थानीयहरूको मान्यता रहेको पाइन्छ। अब एकछिन रामेछापको इतिहासका पुराना र रोचक कुराहरू सुनौ र हेरौँ।
यो त्यति बेला चाहिँ यो जिल्ला छुट्टिएको थिएन क्या, यसलाई 2 नम्बर रामेछाप भन्थ्यो। यो डाँडा माझमा पर्थ्यो। अनि 3 जिल्ला अहिले छुट्याएर यो छेउमा परेको हो नि। यो यतापट्टि उत्तर लाम्बाघर, दक्षिण चुरे पहाड, पश्चिम भ्यागरे खोला, पूर्वमा साउटार खोला, यति चाहिँ 2 नम्बर रामेछाप भन्थ्यो।
छुट्याएपछि यो छेउ पऱ्यो।
यो सदरमुकाम माझमा पर्थ्यो। सुनेको कुरा चाहिँ नि यहाँ काठमाडौँ के अरे पनि पहिला त यो के अरे काठमाडौँको के अरे अड्डा अफिसहरू सदर के अरे राजधानी पनि उता उहाँ पो थियो अरे, गोर्खामा थियो अरे। अनि पछि पो सारेको थियो।
हो।
गोर्खाबाट टोली आएको अरे सदरमुकाम राख्नुलाई जिल्ला जिल्लामा र आउँदाखेरि अनि त्यो तल बेतिनीको मैदान तलसम्म छ नि माझी गाउँ माथितिर, त्यहाँ राख्नु थाल्यो। त्यहाँ त्यो टोलीले त्यहाँ राख्ने विचार गरे अरे। सपनामा के अरे त्यो टोलीहरूलाई भन्यो अरे, होइन यहाँ नराख्नु, माथि डाँडातिर जानु भन्यो अरे। अनि त्यहाँबाट यताबाट पाट डाँडा भन्ने ठाउँ त्यहाँ ल्याङल्याङ ओर आएपछि अनि एउटा गिद्धले त्यत्रो हाड सेतो झुन्ड्याएर ल्यायो अरे। झुन्ड्याएर ल्याएपछि गरेर अनि त्यो अस्पताल भएकोतिर पनि डुलेर फन फन डुलेर त्यो अहिले त भत्कायो बिहारी अरे, त्यो अड्डै भाटामा त्यो हाड खसाल्यो अरे। के त्यो हाड खसाल्यो अरे। अनि सबै त्यो टोली आएर हेर्दाखेरि रामेछाप भनेर लेखाएर छ अरे, यहीँ राख्नुपर्छ सदरमुकाम भनेर राखेको। त्यो पनि हामीले सुनेको मात्र, देखाएको त होइन। यहीँ सबै यो तिनै जिल्लाको मान्छे यहीँ आउनु पर्थ्यो। यहीँ आएर सबै कामकाज गर्ने। अनि त्यति बाद के थियो अरे, यहाँ पानी डाँडामा पानी थिएन, तल पातले खोला बोक्नु पर्ने। सदरमुकाम 3 जिल्ला एकै ठाउँ हुँदाखेरि मैले होटल चलाएको। त्यति बेला हाम्रो नेपालमा बिस्कुट कारखाना थिएन। बिस्कुट कारखाना पछि नेवीको बिस्कुट कारखाना पछि खोलेको काठमाडौँमा। अनि चियापत्ती कहाँबाट आउँथ्यो? दार्जिलिङको चियापत्ती आउँथ्यो, पाउन्ड पाउन्ड भन्थ्यो, छोक्री चियापत्ती पकाउनु पर्ने। अनि फेरि बिस्कुट इन्डियाबाट आउँथ्यो, टिनमा 4 पाथी टिनमा प्याकेट भएर आउँथ्यो, सबै रसाएर आउँथ्यो। आउनु चाहिँ कसरी आउँथ्यो, हामी जान्थ्यौँ लिनु कहाँ भने इन्द्रचोक चोका चाहिँ गल्ली भन्थ्यो, हिरामनको दोकान थियो, त्यो चारैतिर किनारा सामानहरूको बेच्ने ठुलो सौ
भनेको उहाँ इन्द्रचोकदेखि बोकेरै ल्याउनु पऱ्यो सबै सामान यहाँसम्म।
बोकेर रोसी खोलामा जाँदाखेरि बल्ल बल्ल 4 दिनमा पुग्छ, आउँदाखेरि भरियासँग 6 दिन 7 दिन पनि लाग्थ्यो केटाहरूले।
अनि यो सदरमुकाम चाहिँ 45 सालमा सारे नि, यो सदरमुकाम किन सारे, त्यो सदरमुकाम सर्दा के के भएको थियो भनिदिनु त।
सदरमुकाम चाहिँ यस्तो भएको, यहाँ पानीको पनि दुःख थियो। यो रामेछाप जिल्लाको के अरे नेताहरूले पनि यहाँ राख्नु नरुचाएकै हो, मन्थली झार्ने नै नरुचाएकै हो। अनि त्यति बेला नवराज सुवेदी मुख्य थियो त्यहाँ। महेन्द्र सरकार आउँदाखेरि चाहिँ नि के अरे नेताहरूले कराएको थियो, यहाँबाट सार्नु पर्यो सरकार भनेर कराएको थियो। हुँदैन, सदरमुकाम सर्नु हुँदैन, बरु पानी जताबाट पनि ल्याउनुपर्छ, पानी माथि लेकतिर कतातिर आउने बाटो थियो अरे। अनि सदरमुकाम सार्नु हुँदैन भनेर सरकारले बोलेको थियो।
अनि त्यो सर्दाखेरि के भयो बा, झगडा जस्तो खोसाखोस तानातान भयो, लडाइँ भयो भन्थ्यो नि, त्यो भनिदिनु त के के भयो थियो
भयो, हो भयो। सर्दाखेरि कस्तो भयो भन्नुभयो भने सर्यो, तल केही पनि थिएन, मन्थलीमै केही थिएन, माझीको झाप्रा झिप्री झाप्रा झिप्री मात्रै छ, अड्डा अफिस राख्ने ठाउँ पनि नभएको, व्यवस्था केही पनि थिएन। अनि त्यहाँबाट कर्मचारीहरूले पछि त्यस्तो 3 महिना जति पुगेपछि त्यहाँ सदरमुकाम राख्नुलाई ठाउँ भएन, घर बनाएको छैन, सरकारी घर केही पनि थिएन, केही झाप्रा झिप्रीमा राखेको थियो। अनि त्यो मुख्य त्यहाँको हाकिमहरूले चाहिँ भन्यो, तिमीहरू सदरमुकाममा सर्यो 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 भन्छ, लिन आउनु भनेर उनीहरूले नै पोका ठिक गरिदिए हो। सबै कर्मचारीले पोकाएर सबै ठिक गरेर यहाँबाट लगभग यो जिल्लाबाट यो रामपुर, कोलन्जोर हो, दिल्ला, यो बाइसकुवा कहाँ कहाँ के के भन्ने जम्मा भएर लगभग गएको थियौँ, 1000भन्दा बढी आएको थियो मान्छे लिनलाई गएको थिएँ। अनि त्यहाँबाट गएपछि सबै मालपोतहरू ठिक सबै पोका पार्दा कागजपत्र यहीँ ल्याउँदा एउटा अदालत चाहिँ नछुए है, अदालत जानु हुँदैन, अदालत चाहिँ नगरौँ के के हुन्छ भनेर।
यहीँ ल्याउनलाई?
अनि सिडिओ अफिस सबै सबै कडाङ कुरुङ सबै ल्याएको, बस्ने सिट सिट सबै ल्याएको। यहाँ त्यहाँबाट यो बाबा खड्कदेखिको तल पुछारदेखिकै रामेछापसम्म त्यहाँ मालसामान थन्क्याउँदाखेरि त्यति त लस्कर मान्छे थियो। भोलिपल्टै हो। अनि यहाँ हाम्रो के अरे त्यति बेला काङ्ग्रेसको नेता गृहमन्त्री थियो पद्मशङ्कर भन्ने, यहाँ कठजरको थियो, साथी रहेछ पहिलेको। अनि यो अड्डा लगे लुटेर लगिसकेपछि फेरि फर्काएर लगिसकेपछि उसले चाहिँ नि गृहमन्त्रीलाई फोन गरेछ। फोन गर्दाखेरि अनिखेर म फौज पठाइदिन्छु, फिर्ता फेरि लानु भनेर भनेछ र फौज आयो काठमाडौँबाट। अनि आयो, हामी फेरि लिनु पनि गयौँ त्यो फौजलाई सबै। भोलिपल्ट यहाँ पनि अरू घर घर गइसकेको थियो, झन्डै 400 जति मान्छे त त्यहीँ रुँगेरै बसेको थियो। सामानहरू झन्डाहरू सबै फराएर फेरि राखिदिएको थियो जस्तोको त्यस्तै अड्डामा। त्यो अहिले ठुलो अड्डा थियो, ब्यारेकले भत्कायो। अनि त्यहाँबाट आयो, मन्थलीबाट आयो हिँडेर, त्यति बेला के बाटो थियो र, आयो। अनि बायाखर्कसम्म लिनु गयौँ हामी त्यो फौजलाई सबै, लगभग 300 जति मान्छे गयौँ लिएर आएर। आएपछि अनि यो त्यो स्वामीको रुख छ त्यहाँ पट्याङ्गरीमा, त्यहाँ सबै जम्मा भयो। जम्मा हुँदाखेरि त्यहाँ कुरामा गडबड पऱ्यो, धेरै गडबड परेपछि त्यो स्वामीको टुप्पा टुप्पा अनि त्यो उताबाट पनि गोली छोड्यो, बट गोली हान्यो, चलायो, हाँगा बाट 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 हाँगाहरू खसाल्यो, मान्छेलाई त हानेको छैन।
गोली नै चलायो त्यति बेला।
अनि त्यहाँबाट त डर भइगयो नि, भाग्ने भाग्यो है, डर भयो। अनिखेर फेरि हाम्रो एउटा नारायण बाबुको भाइ एउटा नेता जस्तो भएर गएको थियो, अनि कट्टो बाँसको लौरोले हानेर दुइटा खुट्टा भाँचिदिइहाल्यो, भएन सकेन। अनि उसले अब सब अनि त्यहाँबाट ग्यास छोड्यो बड्ड।
भनेको चाहिँ अब त्यति बेला त्यो झगडा भनेको चाहिँ मन्थलीका मान्छे र रामेछापका मान्छेको परो।
मन्थलीको थिएन विचार, केही पनि थिएन, एउटा उ गरेको मन्थलीको त केही पनि भनेन।
अनि यता ल्याउनलाई रोकिया चाहिँ कसले त?
रोक यहाँ ल्याउँदा रोक्दै रोकेन नि, कर्मचारी सबै ठिक गर्दा लैजाऊ उतै पुरानो ठाउँ लैजाऊ भनेर दिएको।
फिर्ता ल्याउन रोक्यो।
अनि के को रोकेको हो र लुट्या हो र होइन नि, सबै अदालत बाहेक सबै उनीहरूले गुन्टा घसिदिएको।
ए अँ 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 ए
धेरै जसो यहाँको बजारी आएर पनि तलै गयो क्या। त्यति बेला सरकारले नै ठाउँ दिएको थियो सस्तामा, थोरै थोरै पैसामा दिएको थियो बजारमा घर।
अँ
अनि हामीहरू चाहिँ नगएको, लुटेर लाने ठाउँ नजाने भनेर नगयो।
ए
उनीहरू जानेहरूले त पछि गजबले सस्तामा पायो नि। यहाँ चाहिँ नि राखेको भए त हिले पानी र यहाँ भँगेरसम्म बजार हुन्थ्यो। त्यहाँ पनि के थियो त्यो पछि गएर सदरमा गएको थियो भए त हो नि।
हो। यसरी 210 वर्षसम्म कहिले हालको दोलखा, रामेछाप र सिन्धुली जिल्ला समेटिएको पूर्व 2 नम्बरको मालअड्डा र कहिले जिल्लाहरू विभाजनपछिको रामेछाप जिल्लाको सदरमुकाम बसेको यो डाँडोलाई उजाड बनाउँदै राजनीतिक खिचातानी र पहुँचले मन्थलीमा झरेको रहेछ सदरमुकाम। सदरमुकाम तानातानका क्रममा पनि यही डाँडामा अडिएका जनस्वास्थ्य कार्यालय, वन कार्यालय, कारागार र भू संरक्षण कार्यालयहरू भने हाल पनि यही रामेछाप डाँडामै रहेका छन्। रामेछाप डाँडा सुक्खा क्षेत्रमा पर्छ। नजिकै खोला नाला तथा पानीको स्रोत नभएकोले धान उत्पादन नहुने रहेछ। यो ठाउँले आधुनिक शिक्षाको ज्योति पनि अलि ढिलो नै प्राप्त गरेको बुझियो। रामेछापका स्थानीयले भोगेको ऊ बेलाको जिन्दगीका केही रोचक कुराहरू सुनौ अब।
पहिला केटाकेटी हुँदाखेरि त हामी त भनौँ न अब के गर्ने, त्यति बेला बाख्रा चराउने, गाई गोरु चराउने, अनि घाँस काट्नु पर्थ्यो। अब सदरमुकाममा अब तपाईँको भनौँ न सदरमुकाम चाहिँ रहेछ हजुरको स्कुल रहेनछ, हामीले पढ्नु नपाएको। हेर्नुहोस्, मैले तपाईँको पछि भनौँ न ऊ गरेर चाहिँ पढेको चाहिँ यो सल्ले महादेव थान भन्ने ठाउँमा, त्यो को भन्नुहुन्छ भने नवराज सुवेदीको बुवाले, नवराज सुवेदी अहिले हुनुहुन्छ, उहाँको बुवा श्यामभक्त पण्डितले मलाई कख पढाएको। अनि बर्खामा यस्तो मकै छरिसकेपछि चाहिँ महादेव थानै जान्थ्यौँ हामी। अनि हिउँदोमा चाहिँ उहाँकै घरबारी चौकीमा चौरमा त्यहीँ पढ्थ्यौँ। पहिला त तपाईँको हाम्रो खोलामा यहाँ पानी नै आउँदैन थियो, अब पानी त पछि तपाईँको भएको हो। हामी त खोलामा खोलै भन्थ्यो, धारा हुन्थ्यो तल, तर यहाँ बडा हाकिमहरूले पनि खाने पनि त्यही तल धाराको पानी खान्थ्यो। अहिले व्यवहार व्यवसाय चाहिँ किन भन्दा नि यो यातायात चल्यो नि, यातायात चलेपछि दोकानहरू पनि बढ्यो हेर्नु। अनि तपाईँको पहिला चाहिँ यहाँ के थियो भन्नुहुन्छ भने अब खाद्य गोदाम घर भन्थ्यो, खाद्यबाट चामलहरू ल्याउँथ्यो। अनि त्यहाँबाट तपाईँको लाइन बस्नु पर्थ्यो। लाइन बसेर कोहीले 2 किलो पाउँथ्यो, कोहीले 1 किलो पाउँथ्यो, कोही लाइन बस्दा बस्दा त्यो पनि पाउँदैन थियो। अब बिहिबार दिन हाटमा यो कोसीपारीतिर यो बाटो ल्याउँथ्यो, गोलटारबाट ल्याउँथ्यो, हाइवार ब्यासीबाट त्यस्तो बाटो ल्याउँथ्यो।
देउरालीटार, ग्वालटारबाट।
बोकेर ल्याएको चामल कतिले के हुन्थ्यो अब भनौँ न, बरु भनौँ 10 पाथी, 5 पाथी, 7 पाथी कति बोकेर ल्याउँथ्यो। त्यो ल्यायो बिहिबार दिन तपाईँको हरालो छुन्थ्यो त्यो। त्यस कारणले गर्दाखेरि गाह्रो थियो कि त्यति बेला चामलको भात खान चाहिँ हामीलाई त्यही दसैँमा पनि हामीले तपाईँको भनौँ न त्यही आफ्नो बारीमा घैया भन्ने हुन्थ्यो, घैया छर्थ्यौँ। अनि त्यो घैया चाहिँ तपाईँको भनौँ न हाम्रो 2 मुरी, 2 मुरी 50 पाथी, 30 पाथी त्यस्तो हुँदो थियो। त्यसले बर्खभरि टार्थ्यो। त्यस कारणले हामीले दसैँमा मात्रै हो हामीले त्यो चामलको भात देख्ने त्यति बेला चाहिँ।
रामेछाप बजारका विभिन्न खण्डहरूमध्ये अहिले हामी आइपुग्यौँ माथिल्लो बजार। मुख्य बजार रहेको तल्लो बजार र माथिल्लो बजारलाई बीचमा रहेको सैनिक ब्यारेकले छुट्याइदिएको छ। नेपाल एकीकरणको अभियानले पूर्णता पाउनुभन्दा अगाडि नै अड्डा बसेको यो स्थानका रोचक ऐतिहासिक कहानीहरू पुराना पुस्ताको अवसानसँगै लुप्त हुँदै गइरहेका छन्। माथि दायाँपट्टि देखिएको निलो भवनको थुम्की जिल्ला अस्पताल हो भने बायाँतर्फको रातो भवन सहितको थुम्की जिल्लाकै पहिलो पुरानो स्कुल गौरीशङ्कर मावि र त्यस पछाडि देखिएको टुँडिखेल मैदान हो। अब हामी दायाँतर्फको शाखा सडक पहिल्याउँदै अगाडि बढ्दैछौँ हस्पिटल रोडतर्फ। केही पर जङ्गलको टाकुरामा छ रामेछाप जिल्ला अस्पताल। अस्पताल रोडको दुवैतिर पसलहरू थापिएका छन्। नयाँ तथा पुराना ढाँचाका घरहरू छन् बाक्लै सङ्ख्यामा। केही साँगुरो जस्तो लाग्ने सडकमा खासै चहलपहल देखिँदैन अहिले। हामी अस्पताल नजिकै रहेको नवनिर्मित सैनिक पार्कको अवलोकनका लागि अगाडि बढ्दैछौँ। हामी अहिले सैनिक स्मृति पार्क रामेछाप बजारमा छौँ। यो पार्क चाहिँ रामेछाप अस्पतालको ठ्याक्कै गेट अगाडि बनाइएको छ। करिब 65-66 सालतिर यो रामेछाप हस्पिटलभन्दा तलतिर रहेको जङ्गलमा एक्कासी आगलागी हुँदाखेरि त्यो आगलागी नियन्त्रण गर्ने क्रममा रामेछाप ब्यारेकबाट गएका सैनिकहरूको फौज चाहिँ 13 जनाको त्यही आगलागीमा परेर त्यो आगो निभाउन जाँदाखेरि चाहिँ त्यहीँ जलेर डेथ भएको थियो र उहाँहरूको सम्झनामा यो यहाँनिर एउटा चिटिक्क परेको सानो चाहिँ पार्क बनाइएको छ। यो पार्कलाई अहिले रङरोगन गर्ने, यसको व्यवस्थापन गर्ने, यसलाई गार्डन बनाउने कामहरू चाहिँ अहिले भइरहेको छ। हामी यसैको नजिकै एउटा छ्योर्तेन सानो अहिले निर्माणाधीन अवस्थामा देख्न सक्छौँ भने यही कम्पाउन्डभित्र चाहिँ यो सैनिक अभ्यासका लागि पनि प्रयोग गर्न मिल्ने गरी र पब्लिकहरूको लागि यो सँगै जनस्वास्थ्य कार्यालय पनि सँगै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा राम्रो जिम सेन्टर, यो पब्लिक जिम सेन्टरको रूपमा चाहिँ यहाँनिर सामग्रीहरू व्यवस्थापन गरिएको रहेछ। उद्घाटन हुन बाँकी देखियो। हाम्रो पनि सलाम छ ती वीर सैनिकहरूलाई जसले आफ्नो जीवनको आहुति दिएर जनताको जीवधनको सुरक्षाका लागि अविराम प्रयास गरे। यससँगै सम्मानका पात्र हुन् सिन्धुपाल्चोकदेखि यहाँसम्म आएर आफ्नो बौद्ध कलाले यो छ्योर्तेनलाई सिँगार्ने यी कलाकार मित्रहरू। रामेछाप बजारका लगभग सबै प्रमुख क्षेत्रहरू घुमिसकेर अब हामी रामेछापको बिहिबारे हाट हेर्न हटिया स्थलतर्फ प्रवेश गर्दैछौँ। नगरपालिका भवनको दायाँतर्फ केही भिरालो परेको ठाउँमा लाग्ने गर्छ जिल्लाकै ठुलो हाट। बिहानको समयमा पनि क्रेता र विक्रेताहरूको बाक्लै चहलपहल देखिँदैछ यो हाटमा। हामी अहिले रामेछापको हाटमा छौँ। यसलाई बिहिबारे हाट भनेर चिनिन्छ र रामेछाप जिल्लाभरिकै सबैभन्दा ठुलो हाट र दिनभरि लाग्ने हाटको रूपमा चाहिँ यो हाट चाहिँ प्रचलित छ। आज साउनको सङ्क्रान्तिको दिन पनि हो अनि हाटमा धेरै भिडभाड छ। विशेष गरी यो हाट चाहिँ स्थानीय उत्पादनहरू, तरकारी, फलफुल अनि पशुजन्य वस्तुहरू, विशेष गरी खसी बोकाहरू र कुखुरा व्यापारको लागि असाध्यै धेरै चर्चित ठाउँ हो। हामी यहाँ स्थानीय तरकारी फलफुलहरू चाहिँ प्रशस्त मात्रामा किन्न पाउँछौँ। अब हामी यो हाटका दृश्यहरू चाहिँ यहाँ हेरेर वरिपरि घुम्नेछौँ, केही सामानहरू पनि किन्नेछौँ र यहाँका स्थानीय वासीहरू, गाउँलेहरूसँग यहाँ व्यापार गर्न आएका र सामानहरू किन्न आएका केही व्यक्तिहरूसँग कुराकानी पनि गर्नेछौँ। अब हेरौँ बिहिबारे हाट।
यो पहिलेदेखिकै ऐतिहासिक हाट हो। अब सुरु सुरुमा त सबैको व्यापारिक केन्द्र पनि यही थियो।
र पछि यो 46मा सदरमुकाम सरिसकेपछि अलिकति यहाँको अवस्था अलि नाजुक बन्न पुग्यो। तर पहिले के थियो भने यातायातको साधन नहुने बेला चाहिँ यहाँको हाट चाहिँ बिहानदेखि बेलुका 5-9 बजी उठ्दैन थियो। तर अहिले चाहिँ के छ भनेदेखि अब यो मान्छेहरू यातायातको साधनले गर्दाखेरि अलि हात पातिलो गएको छ, आवश्यक सामानहरू खरिद गर्ने अनि त्यसपछि लाग्ने, नत्र भने पहिले चाहिँ एकदमै यो चाहिँ माथि धोबीदेखि अनि यो दोरम्बादेखिको आलु ल्याएर बेच्ने सबै केन्द्र नै थियो। र अहिले पनि यो बजारलाई लगभग पाल्ने भनेको यही हाट हो। बिहिबारको दिन चाहिँ अलि राम्रो व्यापार हुन्छ। अघि पछि चाहिँ अब अलिकति जनघनत्व पनि घट्दै गएको, हरेक ठाउँमा अवस्था त्यस्तै छ। सबै सामग्रीहरू प्रायः स्थानीय नै पाइन्छ र अहिले चाहिँ यातायातको साधनले गर्दाखेरि अलिक तराईतिरको तरकारी सरकारी पनि ल्याउने, यहाँको सामान पनि उता लाने हुनाले यहाँ कृषकले उत्पादन गरेका हरेक वस्तुहरू चाहिँ बजारमा ल्याउँदाखेरि बजारको व्यवस्थापन चाहिँ भएको छ। त्यसले चाहिँ किसानहरू एक किसिमले उत्साहित नै छन्। मुख्यतः रामेछापको भनेको तरकारी र फलफुल, अब भोलि पर्सि जुनार हुने, अब अहिले पनि सागपात सब्जी हरेक कुराहरू यहाँ पाइने।
200 रुपियाँ किलोको?
हजुर।
अनि आफ्नै बारीमा उत्पादन गर्नुभएको हो?
हो।
धेरै छ? कतिवटा बोट छ?
बोट त छ सर, 4-5 बोट, एउटा बोट मात्रै फलेको।
अनि अहिले त लिची सिद्धिने बेला भयो होइन? कसरी भयो त तपाईँकोमा? जोगाएर राखेको? छान्नै नपर्ने रहेछ आमा, सबै राम्रो मात्रै रहेछ।
राम्रै छ सर।
निकै पुरानो मेसिन, हाते मेसिन छ यहाँनिर हामी देख्न सक्छौँ। अब अहिले लगभग लगभग यस्ता हाते मेसिनहरू एकदमै विस्थापित हुँदै गइरहेका छन्। यहाँ चाहिँ हामी स्थानीय उत्पादनहरू जस्तै यहाँनिर कोलाहरू देख्न सक्छौँ, काँक्राहरू देख्न सक्छौँ, अकबरे खोर्सानी, साथसाथै सिमी बोडीहरू छ यहाँनिर। सबै स्थानीय उत्पादनहरू हुन् यिनीहरू।
दर्शकवृन्द, यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? मनमा लागेका कुरा कमेन्टमा लेखिदिनुहोला। भिडियो मन परेको भए लाइक गरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोला। सेरोफेरोको फेसबुक पेज र टिकटकलाई पनि फलो गरिदिनुहोला। यो भिडियोले तपाईको रामेछाप सम्बन्धी जिज्ञासा र केही स्थापित भ्रमहरूलाई चिर्न पक्कै पनि सफल भयो होला भन्ने आशा लिएको छु। आगामी एपिसोडमा अर्को यस्तै रोचक स्थानको सेरोफेरो लिएर आउनेछु। फेरि भेटौँला।